सुशीला कार्कीको नेतृत्व सरकारले जेनजीहरूको बारेमा सिरियसली कुनै पनि कदम अगाडि चालेन, खालि चुनाव गराए मात्रै भन्छु। जेनजीहरूलाई कुनै पनि ठाउँमा पुर्याउनुपर्छ, जेनजीहरूको भावना अनुसार काम गर्नुपर्छ भनेर सोचै बनाएन। तर बालेन शाह आइसकेपछि धेरैले अनुमान गरेका थिए केही हुन्छ। हिजो म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा त्यहाँ जेनजीहरू अथवा जेनजी घाइतेहरू अथवा शहीदहरूको त्यहाँ चाहिँ सबै शहीदहरूको तस्बिर राखेको भए राम्रो हुन्थ्यो। किन भन्दाखेरि जेनजीहरूको चाहना र रगतले बनेको यो सरकार हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा एउटा कुरा चाहिँ हुनै पर्थ्यो, त्यहाँ घाइते पनि उपस्थित हुनुपर्थ्यो, घाइतेलाई मञ्चमा राख्नु पर्थ्यो, दुई चारजना घाइते बोलाएर, र शहीद परिवारलाई राख्नु पर्थ्यो र शहीदहरूको चाहिँ तस्बिर त्यहाँ टाँस्नु पर्थ्यो। राष्ट्रिय महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब चितवन घोषणापत्र जारी गर्दाखेरि महाधिवेशन समापन हुँदाखेरि जेनजीहरूको बारेमा स्पष्ट रूपमा बोल्नुपर्छ, घाइतेहरूको बारेमा बोल्नुपर्छ र शहीद परिवारलाई तुरुन्त रोजगारी दिनुपर्छ, तुरुन्त। किन भन्दाखेरि शहीद परिवार अझै पनि बिचल्लीमा छन्, समस्यामा छन्, कतिपयले रोजगारी पाएकै छैनन्, त्यतिर ध्यान दिनुपर्छ। यादवजी भनेको नेतृत्वकर्ता पनि हो, उहाँको भूमिकालाई म अहिले पनि स्यालुट गर्छु, अभिनन्दन गर्न चाहन्छु। जस्तो धामीजीले भन्नुभयो, म आफूलाई जेनजी घाइते भनेर चिनाउन चाहन्न, एउटा नागरिक भएर देश परिवर्तन गर्न चाहन्छु भन्नुभयो, त्यो महानता हो।
दाइले जोडेको कुरामा मैले एउटा अर्को कुरा पनि जोडिहालेँ। जुन सुशीला कार्कीको सरकार थियो, उहाँले सरकार कहाँबाट कसरी कहाँबाट उहाँ प्रधानमन्त्री बन्नुभयो भन्ने कुरामा इभन मैले पनि बुझ्न सकेको थिएन। जति बेला यादव अनसन बसिराखेका थिए अनि त्यति बेला चाहिँ हामी वार्ता टोली बनाएर हामी त्यहाँ गएका थियौँ। तर उहाँबाट रेस्पोन्स के आयो भने 40वटा 50वटा जेनजीका टिम छन्, मैले कसको कुरा सुन्ने भने। तर उहाँले एउटा कुरा चाहिँ आफूले क्लियरिफाई गर्नु भएको रहेछ कि जेनजी प्रोटेस्ट चाहिँ के को लागि भएको थियो भन्ने कुरा चाहिँ उहाँले क्लियरिफाई गर्नु भएको थिएन रहेछ। किनभने जेनजी त नेपालभरिकै जेनजी हो नि भन्ने सुनिन्छ नि, एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, माओवादी हो, सबैको जेनजी हुन्छ। जेनजी भनेको के हो त? जस्ट एज ग्रुप त हो नि, होइन? सबैको जेनजी हुनु स्वाभाविक कुरा हो नि। तर कन्सेप्ट के हो भन्ने कुरा चाहिँ उहाँले बुझेर क्लियरिफाई गर्नु भएन। त्यति बेला पनि टार्ने काम नै भयो होइन, त्यो त अन्तरिम सरकार थियो, त्यति बेला चाहिँ टारियो। अब चाहिँ टार्ने काम चाहिँ नहोस्। अब चाहिँ जस्तै मेरो आफ्नै भाइ छ एकजना, मलाई 23 गते गोली लाग्दै गर्दाखेरि ऊ आवेगमा आयो, भोलि बिहान तपाईँको आन्दोलनमा गएर आन्दोलन गर्न नपाउने आवेगमा त एक आगजनी गर्यो भन्छ, हरेक अनेक किसिमको हुन्छ नि आगजनी। जल्दै गरेको टायरलाई फालिदिनु भने त त्यो त आवेग होला नि त, लाइटर लगेर सल्काएर त्यहाँ आगो लगाउनु पो आगजनी होला। त्यो कुरा त सरकारले भेरिफिकेसन गरोस् भन्छु म चाहिँ। र अर्को कुरा उहाँहरूको, किनभने यो हिजो अस्ति निकालेको त्यो प्रतिवेदनले पनि, मानवाधिकारले निकालेको प्रतिवेदनले पनि तपाईँ हामीले के कुराहरू कतिपय कुराहरू त क्लियरिफाई एनालाइसिस गर्न सक्छौँ, त्यो कुरा पनि ध्यान दियो सरकारले। किनभने आज त्यत्रो 1100-1200 जना चाहिँ थुनामा परेको छन्, अनि अरू चाहिँ जो लिडिङमा बसिराखेका थिए, जो नाइके नाइके हुन्, उनीहरू चाहिँ बाहिर हिँडिराख्ने होइन, उनीहरूका चाहिँ भिडियो देखिए पनि नदेखिए हुने, ट्रोल नहुने, मिडियातिर नआउने। हामीलाई सोध्नुहोस् न, हामीले त कति भिडियोहरू देखाएको छौँ, कसैको कति भिडियो छन् भनेर। तर हामी किन त्यो कुरा, किनभने हामीसँग कुनै ब्याकअप नै छैन, हामीसँग कुनै सपोर्ट नै छैन। भोलि बिहान हामीलाई यसले सुरक्षा गर्दैला भन्ने हामीसँग ग्यारेन्टी छैन, किन हामी स्वतन्त्र नागरिक हो। मलाई मेरो बाहेक अरूसँग भरोसा पनि छैन र म व्यक्ति भनेको मेरो लागि मै टिम हो होइन। त्यो लेभल हामीसँग भएर मात्रै आज टिम मिडिया ट्रोलहरू हुँदैन। एउटा बिचरा सामान्य एउटा मान्छे प्रोटेस्ट गर्न जान्छ, अघिल्लो दिन भएको कुरा सबै कुरा त अलमोस्ट सकिएको नसकिएको भएको कुरा त 24 गते भएको थियो नि त, किन 24 गते मात्रै हेरिराख्नु, 23 गते किन हुँदैन, 23 गते के भएको थियो, त्यो कुरा त यिनीहरूले बुझिदिनु पर्ला। र यो सरकारले, बालेन सरकारले बुझोस्, जनता यतिसम्म बेकुफ छैन कि तपाईँलाई एकचोटि भोट गरेर 5 वर्ष चाहिँ बेकुफ होला, 5 वर्षपछि इलेक्सन आउँदा चाहिँ बेकुफ हुँदैन भन्ने कुराको मलाई लाग्छ, म ढुक्कै छु। र त्यतिसम्म जनता चाहिँ बेकुफ हुँदैन। अब चाहिँ जनताले राम्रैसँग मूल्याङ्कन गर्नेवाला छन् भन्ने कुरा बुझ्नुपर्छ भन्ने मेरो मलाई लाग्दछ।
वडा नम्बर 9 दाइकै ठाउँ। र म भाद्र 23 गतेको जेनजी आन्दोलनमा सेकेन्ड राउन्डका दुईवटा रबर बुलेट खान पुगेको थिएँ। अहिलेको अवस्थामा सामान्य छु र त्यो दिन म कसरी बाँचेँ त्यो मलाई पनि थाहा छैन। मेरो अगाडिपट्टिको एकजना व्यक्ति जो गौरव जोशी हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो अगाडिपट्टि हुनुहुन्थ्यो। उहाँ चाहिँ मलाई छलेर भाग्दाखेरि उहाँको गोली लाग्यो। खास त्यो गोली मलाई लाग्दथ्यो त्यो दिन। भनेपछि आज 20 गतेको दिनमा तपाईँको सरकार बनेको, यो बालेन सरकार बनेको, चुनाव भइसकेपछि बालेन सरकार बनेको 100 दिन पुरा हुँदैछ, तर हामी अस्ति मात्र तपाईँको 5-7 दिन अगाडि जेनजी घाइते नेपाल भन्ने एउटा चाहिँ बनाएको छ संस्था। त्यो घाइते नेपालले ग्रुपमा मेसेज गरेर आउनुपर्छ, अब चाहिँ हामीले चाहिँ गृहमा गएर बस्नुपर्छ र गृहमन्त्रीज्यूसँग पनि वार्ता गर्नुपर्छ भन्नुभयो। हामी रोकेका थियौँ र केही साथीहरूले ल जाउँ भनिसकेपछि हाम्रो 30-35 जना घाइते टोली लगायत सहित परिवारका फ्यामिलीहरू हामी गयौँ। त्यहाँ गइसकेपछि सुदन दाईले भन्नुभयो र रुनु पनि भयो उहाँ। अब उहाँभित्रको कुरा के हो हामीलाई थाहा छैन। उहाँले चाहिँ मैले काम गर्न खोजिराखेको छु, तिमीहरूबाट आएको जेनजीको लिडर भनेकै मै हो होइन। बिचमा मलाई प्रतिस्रोत साध्यो, के के भयो, मैले काम गर्न पाइनँ, अब आएको छु भन्ने कुरा उहाँले गर्नुभयो। र त्यो गइसकेपछि 15 दिनको अल्टिमेटम टाइम पनि दिनुभयो। हामीले 23 बुँदे माग लगेका हौँ। 23 बुँदे पनि किन लगेका हौँ भन्दाखेरि भाद्र 23लाई जोडेर लगेका थियौँ। 23 बुँदे माग हुन्। त्यसमा पनि हामीले अति आवश्यकता जो हामीलाई मेन पोइन्टहरू छन् ती हामीले 6 बुँदे मागहरू उहाँलाई राख्यौँ। उहाँले भन्नुभयो मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा पठाइसकेँ, तर प्रधानमन्त्रीज्यूले बोल्नु भएको छैन, के कुरा हो त्यो पनि म फेरि बुझ्छु भनेर उहाँ चाहिँ सदन छ भनेर उहाँ गइहाल्नुभयो। पछि हाम्रो जेनजी साथीहरूको टिम पनि बस्यो। त्यहाँ बसिसकेपछि हामीले 6 बुँदा मेन कोर चिजहरू बनायौँ जो थिए हाम्रा, जो म त नर्मल छु, आजको दिनमा म नर्मल छु, म एउटा सुदूरपश्चिमको जनता हो म भन्दैन। आज एउटा कता सिन्धुली या सिन्धुपाल्चोकको दौलत थापा भन्ने हुनुहुन्छ केएमसी हस्पिटलमा, अब आज या भोलि भन्ने कुरा थाहा छैन, घरमा कमाउने मान्छे छैन, बा आमा बुढा छन् होइन। अनि उहाँको श्रीमती राति रुँदै मेसेज गर्नुहुन्छ कि अब म चाहिँ सुसाइड गर्छु, यो सरकारले मेरो कुरा सुनेन, म काम गर्न कहाँ जाउँ, मेरो श्रीमानलाई कसले हेर्छ भनेर चाहिँ उहाँले प्रश्न गरिराख्नु भएको छ। त्यस्तै गरी एकजना बहिनी हुनुहुन्छ, भर्खरै आइसियुमा लगभग 3 महिना 4 महिना आइसियु बसिसकेपछि उहाँको स्ट्रिङ हालेको छ, नसा च्यातिएको छ। अस्ति भर्खरै एमबिबिएसमा नाम निकाल्न सफल भइन्, ठ्याक्कै मलाई नाम थाहा छैन। उहाँ बहिनी रुँदै आउनुभयो, त्यो दिन क्याबिनेटमा आउनुभयो, सुदन दाई भने त सदन गइहाल्नुभयो। त्यसको 5 मिनटपछि बहिनी आइन्, एमबिबिएसमा नाम निकालेको छ। स्वास्थ्य मन्त्रालयले भनेको छ कि ल हामी गरिदिन्छौँ, फ्रीमा पढ्ने वातावरण हुन्छ, सबै कुरा गरेका छ। तर यो चिज यो के अरे डिलले किन गर्न सकेन त, चिकित्सा डिलले काम किन गर्न सकेन? आज भोलि पर्सि भनेको छ, बहिनीको पढाइ छुटिराखेको छ। हामीले त हिजो र आजमा केही नि फरक पाएनौँ नि त। भन्न खोजेको कि हामीले बालेन सरकारलाई गाली गरेको होइन, उहाँले भने जस्तो 5 वर्ष हेरौँ भनेका हौँ, 5 वर्ष हेर्छौँ पनि हामी। त्यसपछि फेरि इक्जाम आउँछ, इक्जाम दिन गएपछि फेरि जनताले प्रश्न गर्छन् होइन। त्यो विषयमा अहिले 100 दिन पुग्यो, केही काम राम्रो पनि गर्नुभएको छ, केही काम नराम्रो पनि गर्नुभएको छ। सबै कुरा विरोध नै गरेर रोडमै गएर चाहिँ समस्याहरू समाधान हुन्छन् भनेर म कदापि भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि कतिपय साथीहरूले सुकुम्बासीका विषयमा कुराहरू पनि उठाउनुभयो। काठमाडौँको लागि एउटा सुकुम्बासी म पनि हो। किन हो? म 7,500 रुपियाँ कोठा भाडा तिरेर बसिराखेको छु। त्यस्तै हाम्रा सुदूरपश्चिमका साथीहरू छन्। तपाईँको कोटेश्वर बानेश्वरमा जानु म्याक्सिमम बस्ने भनेको सुदूरपश्चिमको हो। त्यहाँ 7,000 8,000 9,000 भाडा तिरेर बसेको छ, पढ्ने खर्च छैन। हाम्रो सुदूरपश्चिम र कर्णाली भनेको एउटा चाहिँ इन्डियामा निर्भर रहेको ठाउँ हो। त्यो भनेको हाम्रा बाउ आमाहरू इन्डियामा जान्छन् र 2 रुपियाँ कमाएर हामीलाई काठमाडौँमा बसाउँछन्। त्यसका लागि हामी सुकुम्बासी होइनौँ त, सुकुम्बासी हौँ। त्यो भएका कारणले यहाँ चाहिँ कतिपय सुकुम्बासी पनि छन्। सुकुम्बासीका विषयमा बालेन सरकारले अस्ति पनि बोल्नु भएको छ, गर्छु पनि भन्नुभएको छ, 15,000 रुपियाँ कोठा भाडा पनि छुटाउनु भएको छ। त्यो भनेको रियल सुकुम्बासीलाई, फेरि त्यो हुकुमबासीलाई होइन। त्यो भएका कारणले धेरै राम्रो काम गर्नुभएको छ। हुकुमबासीका लागि नराम्रो लागेको हुनसक्छ, हामीले नबुझ्न सकेका हो यो कुरा। अनि त्यस्तै गरी अरू अरू कामहरू छन्, जस्तै सुदूर अब दूर नै भन्नुभयो, बजेटका विषयका कुराहरू पनि छन्, गुनासो लाग्छ। अब हामीले प्रतीक्षा गर्ने हो कि हाम्रो सुदूरपश्चिम प्रदेशले कति हाल्यो त बजेट, त्यो पनि हेरौँ।
स्थानीयमा कति गयो त्यो पनि हेरौँ, हैन? त्यो भएका कारणले म कुनै पार्टीमा आबद्ध छैन। तपाईहरूलाई लाग्न सक्छ बालेनका विषयमा चाप्लुसी लगाइराखेको छ भनेर। आज म 24-25 वर्षको उमेर भयो, म कुनै कतिपयले एमाले हो भन्छन्, कतिपयले कहिले रासोपालाई भोटाली भन्छन्। त्यो त मेरो मत अधिकारको कुरा हो, मैले कहीँ न कतै हालेँ भनेको मतलब मैले जितेको मान्छेलाई हालेँ हो त। हाम्रै भोट गएर जितिया हो, त्यो क्षेत्रमा केपी खनालले जित्नु भएको छ, हाम्रै भोट गएर जित्नुभयो। त्यो भएका कारणले हामीले सबै ठाउँमा चाहिँ त्यो विरोधै गरेर जुलुसै गरेर रातै बालेर चाहिँ सम्बोधन हुन्छ नसोचौँ। राम्रो सोच बनाएर मैले भनिहालेँ 100 दिन भयो सरकार बनेको, हेरौँ 5 वर्ष इक्जाम आउँछ, 5 वर्षपछि फेरि इक्जाम आउने हो, त्यति बेला जनताले बुझ्नेछन्। अबको अहिलेको पछिल्लो समय हामी भनेका सामाजिक सञ्जालमा बाँचिरहेका व्यक्ति हौँ, जो कि हामीले सामाजिक सञ्जाल नहेरिकन अहिलेको बच्चाले क ख जान्दैन हो। त्यो भएका कारणले म अझ पनि भन्छु, यो सरकारलाई काम गर्ला, जाउँ, 15 दिनको अल्टिमेटम टाइम दिएको छ, जेनजी घाइते साथीहरू कति हुनुहुन्छ कन्ट्याक्टमा आउनुहोस्, जाउँ। तपाईँ हामीले गर्ने आन्दोलन हो यो। यहाँ चाहिँ हामीले आन्दोलन गर्ने फाइदाहरूले उठाउने भन्ने हुन्न। हाम्रो रगतको खोला बगेको छ, हाम्रा 76 जना साथीहरू घाइते शहीद भएका छन्। त्यो भएका कारणले म भन्छु पछि पनि मलाई भेट्नुहोला, भेटौँ। हाम्रो एउटा चाहिँ संस्था छ, त्यो संस्थामा पनि फेरि म आबद्ध छैन। मलाई
त्यसो भए अहिले तपाईँ कुनै पनि अब पोलिटिकल पार्टी नलाग्ने,
म अहिले लाग्दिनँ,
स्वतन्त्र नागरिक भएर रहने,
स्वतन्त्र नागरिक हो र गलतका विषयमा खरो आवाज उठाउँछु म। म अहिले एउटा कुरा जोडेँ फेरि, म गोली लागिसकेपछि मेरो घर सुदूरपश्चिम कैलाली भनेको जानकी नौ, मेरो ओडाबाट मलाई काहीँ कतैबाट सूचना आएपछि मैले मेरो ओडाबाट उहाँले चाहिँ अहिले चाहिँ न्याय पाइसक्नु भएको छ, ओडा अध्यक्षज्यूले, उहाँको छोरा पनि हुनुहुन्छ यता काहीँ कतै सुनिराख्नु भएको छ। म आफै पनि मुद्दा दर्ता गराउनु पुगेको मान्छे हो, उहाँ चाहिँ गलत हुनुहुन्छ भनेर तपाईँ पनि रिपोर्टर्स क्लबबाट जानुभएको थियो हो, त्यतिखेर म काठमाडौँमा थिएँ, दर्ता गराउने व्यक्ति म थिएँ हो, तर आज उहाँले न्याय पाउनु भएको छ, उहाँले न्याय पाउनु हो, तपाईँले उठान गर्नुभएको छ, तर उहाँले न्याय पाउनु भएको छ।
न्याय पाउनु भयो उहाँले, मैले उठान गरेको मुद्दा हो त्यो।
सुन्नुहोस्, न्याय पाइसकेपछि मैले अस्ति मात्र अङ्कल ल तपाईँलाई बधाई छ, मैले त गलत सोचेर रहेछु, मैले थाहा पाइनँ भनेर उहाँलाई चाहिँ मैले फोन गरेर बोलेको छु। भनिसकेपछि गलतका विषयमा बाउ गए पनि छोडिन्न भन्ने कुरा मेरो प्रश्न हो। म यति भन्दै मलाई हस्तान्तरण।
Thank you so much. एकदम तपाईँले राम्रो बोल्नुभयो। तपाईँहरू जस्तो यो देशको छ नि होनार युवा, अब युवाहरू तटस्थ निष्पक्ष स्वतन्त्र रहेर वाचडगको रूपमा सरकारको खबरदारी गर्नुपर्छ। किन भन्दाखेरि घाइते जेनजीहरूको सपना पुरा गरेन भने त्यसको लागि सडक जेनजी छ नि, सडक जेनजीले अब नेतृत्व गर्छ। सडक जेनजी घाइते जेनजीहरूको सपना पुरा गरेन भने त्यसको लागि सडक जेनजी छ नि, सडक जेनजीले अब नेतृत्व गर्छ। सडक जेनजी।
सम्पूर्णमा मेरो नमस्कार। यहाँ उपस्थिति हुनुभएका पत्रकार मित्रहरू र विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो विशेष समय छुट्याएर हाम्रो आज घाइते जेनजीहरूको कुरा सुन्नको लागि यहाँसम्म आइदिनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद सहित स्वागत गरेँ। मेरो नाम चाहिँ सुप्रिया नेपाली, मेरो घर चाहिँ सुदूरपश्चिम अछाम। हाल चाहिँ म यहीँ काठमाडौँमा बसिरहेको छु। म चाहिँ अहिले मास्टर रनिङ स्टुडेन्ट हो। यसै बिचमा जुन मेरो जेनजीहरूको भोगाइ छ यो तपाईँहरू समक्ष राख्न चाहेँ। मैले जुन हाम्रो भदौ 23 र 24 गतेको आन्दोलनको विषयमा मैले लगभग एक महिना अगाडिदेखि नै कहीँ कतैबाट सूचना लिक आउट भएको थियो र मैले सूचना पाएको थिएँ। त्यो पनि पत्रकार साथीहरूबाटै पाएको थिएँ मैले सूचना चाहिँ, होइन। त्यसमा विशेष मैले पहल गरिनँ। बिस्तारै बिस्तारै सोसियल मिडिया हुँदै बन्द पनि भयो, हुन्छ हुन्छ भन्दै थिएँ, बन्द भयो। अनि त्यसपछि चाहिँ हामी केही साथीहरू चाहिँ यो टिकटक लाइभबाट चाहिँ मसँग जोडिनु भएको थियो। उहाँले चाहिँ मलाई मेरो पर्सनल अर्को कुनै ट्विटरबाट चाहिँ मलाई मेसेज गर्नुभएको थियो, प्लिज लाइभ आउनुहोस् न एकचोटि भन्दै। अनि त्यसपछि चाहिँ लाइभमा जाँदाखेरि हाम्रो त्यो यस्तो कार्यक्रम भइरहेको छ, तपाईँहरूको उपस्थिति हामीले चाहेको छौँ, प्लिज हामीलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्ने कोणबाट उहाँहरूले आग्रह गरिसकेपछि ल कि कति हुन्छ हामी सक्छौँ, हामी आउँछौँ भनेर त्यसपछि हामी फिल्डमा गयौँ, होइन। फिल्डमा जाने बित्तिकै लगभग म 10 बजेतिर होला 10 बजे यो बिजुली बजारको पछाडिको यो बुटोल पावर कम्पनीबाट म चाहिँ इन्ट्री भएको थियौँ। हाम्रो टोली सबै त्यहीबाट गएको थियौँ। मसँग धेरै जसो लेडिज साथीहरू हुनुहुन्थ्यो, धेरै एउटा रामेछापतिरको अनि पूर्व इलाम र हाम्रो सुदूरपश्चिमको साथीहरू थियौँ र मसँगै पढेका साथीहरू हुन् उनीहरू। अनि त्यसपछि हामी गइसकेपछि त्यहाँ एकदमै त्यो मैले सोचेको भन्दा सधैँ शान्तिपूर्ण आन्दोलन गरिरहेको मान्छे, सधैँ सधैँ एकदमै माहौल साम्य भएर आन्दोलन गरिरहेको, त्यस्तो धेरै मैले देख्नै देखेको थिएन क्या। फर्स्ट टाइम आफ्नै आँखा अगाडि पहिला जनयुद्ध चाहिँ यसरी यसरी भएको थियो, यस्तो यस्तो भएको थियो भने लिटरली हामीले पढिरहेको होइन, भिडियो हेरिरहेको, तर आँखै अगाडि यसरी गोली चल्दाखेरि मलाई पुरै त्यो जिउ नै पसिनाले नै भिज्यो क्या। अनि मभन्दा अगाडि एउटा जनपद मावि विद्यालयमा गएको स्टुडेन्टले चाहिँ पुरै दिदी भन्दै मेरो यसो यहाँ पछाडि कम्मरमा समात्नु भयो क्या। अनि त्यसपछि मैले यस्तो हेरेको, अनि त्यसपछि मैले पछाडि फर्केर उहाँलाई हेरेँ, अनि त्यसपछि मलाई चिन्नुभयो दिदी भनेर, अँ म त चिनिनँ नि भनेर भने। उहाँले चाहिँ तपाईँ मेरो स्कुलमा बाढी पहिरो गएको बेला सरसफाइ गर्न आउनु भएको थियो, चिन्नुभयो मलाई भने। कहाँ नि कलङ्कीको हो जनपद मावि भनेर भनेको। भाइ लिटरली 7 क्लास पढिरहेको ब्याग नै बोकेर आएको थियो क्या। अनि त्यसपछि उसले मलाई यस्तै तानेको, मभन्दा पछाडिको गएको एउटा दिदीलाई चाहिँ गोली लागेको थियो क्या साइडमा। त्यो दिदीको ब्लड देखेर नै त्यो भाइको आँखाबाट आँसु नै आयो। मैले उसलाई तानेर मैले पछाडिको एउटा क्यान्टिनमा लगेँ होइन। उहाँसँगै दुई चारजना साथीहरू थिए। मैले उहाँको विद्यालयको टिचरलाई फोन गरेर भने, सर यस्तो यस्तो भइरहेको छ, स्टुडेन्टलाई त सेभ गरेर घर पुऱ्याउनुपर्छ भनेर भनिसकेपछि यहाँबाट अब हामीले नजानु नजानु भन्दा भन्दै पनि स्टुडेन्ट पर्खाल नागेर गएको हो, के गर्ने हामीले भनेर भन्नुभयो कि। अनि त्यसपछि दिदी मेरो घरमा त मैले कसैलाई नै भनेको छैन, म त अब जसरी पनि घर जानुपर्छ, मम्मी दुबई हुनुहुन्छ, दाइ चाहिँ काममा जानुभएको छ, म घर पुग्दाखेरि मलाई देखेन भने त प्लिज मलाई लगिदिनुहोस् न भनी पुरै रोएर क्या। त्यो भाइले सायद त्यो भाइले मलाई टर्निङ आउट नगरेको भए म पनि त्यहीँ जान्थेँ होला क्या त्यो मोमेन्टमा। अनि जतिखेर हामीले जुन त्यो इमेज हाम्रो अहिलेसम्म मेरो माइन्डमा रिकल भइरहेको छ नि, त्यो चाहिँ मैले अहिलेसम्म त्यो फाल्नै सकिरहेको छैन क्या। त्यो जतिखेर मलाई यो जेनजी घाइते र शहीदको नाम लिने बित्तिकै मलाई त्यो इन्सिडेन्ट मेरो आँखा अगाडि आइहाल्छ जतिखेर पनि। अनि म चाहिँ जुन साथीहरूबाट मलाई त्यो सूचना लिक भएको थियो, जुन साथीबाट म टिकटक लाइभमा गएर सबैलाई यसरी बोलाएको थिएँ कि मलाई किन बोलाएको होला त्यति बेला त्यो साथीहरूलाई, किन मैले यो आन्दोलनको लागि सायद कोही न कोही भन्दा पनि मेरो टिकटक लाइभले गर्दाखेरि पनि अरू दुई चारजना आएको थियो, अर्कोले गर्दा अर्को दुई चारजना आएको थियो। हुन त कहिले एकजना शहीद भए पनि मेरै दाजुभाइ मरेको, पुलिसतिर मरे पनि, सरकारतिरको मरे भए पनि, यताबाट मरे पनि, जो भए पनि मेरै नेपालभित्र बस्ने नागरिक मरेको थियो। सो त्यो मोमेन्टले मलाई यति धेरै प्यानिक गर्छ हरेक ठाउँमा के। अनि हामीले त्यतिखेर सुदूरपश्चिमको सबैभन्दा बढी मान्छे यस्तो हेरेको, घाइते पनि सुदूरपश्चिमको फ्रन्टमा आउने, त्यहाँ हेर्दाखेरि पनि त्यो हरेक भिडियोमा यसो टोनहरू सुन्नु होला क्या, सुदूरपश्चिमको टोन अलग्गै चिनिहाल्छौँ नि त। अनि त्यो हुँदाखेरि सबैभन्दा बढी सुदूरपश्चिमको मान्छेले चाहिँ आफ्नो त्याग दिने, अनि त्यसपछि जुन पपुलारिटीको हिसाबले मान्छेहरू फ्रन्टमा आए नि, अनि त्यसपछि मलाई एकछिन अचम्म लाग्यो कि। अनि मैले सब साथीहरूलाई यसो सोधेको, तपाईँहरू पनि त जे होस् त्यो प्रोग्रामको लागि आफू आफू अगाडि जानलाई आउनु भएको थियो, किन भन्न सक्नु भएन, किन आवाज उठाउन सक्नु भएन हाम्रो साथीहरू हाम्रो दिदी बहिनीहरूको लागि भनेर भने। एकजना बहिनी घाइते सायद कल्याणीकै हुनुहुन्छ, सायद घाइतेहरूले चिन्नुहुन्छ, घाइते साथीहरूले चिन्नुहुन्छ, दुर्गा विष्ट। उहाँ चाहिँ एउटा पसलमा, लुगा पसलमा काम गर्नुहुन्छ, उहाँको स्यालेरी जम्मा 7,000 छ, 7,000 छ। त्यो उहाँ दाइ भाइ एउटा भाइलाई पढाउँदै हुनुहुन्छ, त्यो भाइ चाहिँ घाइते भएर हस्पिटलमा हुनुहुन्छ कि के भन्नुभयो भने मैले भनेको तपाईँको के के छ एकचोटि फाइलहरू डकुमेन्ट लिएर आऊँ, जाऊँ सरकारको समक्ष, के कुरा हुन्छ भन्छ। अँ दिदी म त जान्न, मेरो भाइलाई फेरि पनि मारिदिन्छन् भनेर भन्नुहुन्छ क्या। मेरो भाइलाई फेरि मारिदिन्छन् उनीहरूले, किनकि भोलि पर्सि यो घर जलाइरहेको देखाएको छ अरे अर्को मान्छेले, यो रेसिपीमा आयो भने मेरो भाइलाई म चाहन्न दिदी, म जाँदै जाँदैन भन्नुहुन्छ क्या। उहाँलाई मैले दुई तिनचोटि
त्यो सुप्रियाजी, अहिले हामीले एउटा सुदूरपश्चिमको जेनजीहरूको पीडाहरू, दुःखहरू, समस्याहरू भनिरहेको छौँ। अब तपाईँ पनि जेनजी नै हो, तपाईँ पनि जेनजी आन्दोलन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेत्री हो। हामी कहाँ चुक्यौँ क्या? किन भन्दाखेरि जेनजीहरूले यत्रो ठुलो परिवर्तन गरे, क्रान्ति गरे, आन्दोलन गरे, सफलता पनि प्राप्त गरे, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन दिनुपर्छ, विकास समृद्धि गर्नुपर्छ भन्ने एजेन्डा पारित पनि भयो नि त, जनमत पनि त देखियो नि त होइन। राष्ट्रिय सहमतिका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई मतको सरकार बनायो भने राष्ट्रिय सहमति हो, सबैले भोट हाले, 50 लाखभन्दा बढी जनताले भोट हाले। अब अहिले आएर तपाईँ त माइतीघर मण्डलामा रेगुलर जानुहुन्छ, त्यहाँको पीडितहरूको पीडा पनि सम्बोधन हुनुपर्छ भनेर आन्दोलन पनि गरिरहनु भएको छ। अब सुदूरपश्चिमका जेनजी घाइतेहरूको ठ्याक्कै समस्या कहाँनिर हो, गर्नुपर्ने काम के हो क्या?
अहिले यस्तो छ, सबैजना जेनजी घाइतेहरू अघि प्रकाशजीले भने जस्तै कसैलाई आवश्यकता नभएको आफू आफै गर्न खालेको पनि छन् होइन, तर साँच्चीकै त्यो एकदमै फ्रन्टमै नआएको जेनजीहरूलाई चाहिँ बस्न खान लाउन नै गाह्रो भएको छ क्या। सुदूरपश्चिम अघि हाम्रो युवराजजीले भने जस्तो सुदूरपश्चिम एक टोटल्ली डिपेन्ड भनेको इन्डियासँग हो, त्यो पनि हाम्रो गाउँघरको 8 क्लास 7 क्लास पढेको बुवा मम्मीहरूले चाहिँ 7-8 हजारमा काम गर्नुहुन्छ इन्डियामा होइन, उहाँहरूलाई त्यो उपचार गर्न सक्ने क्यापासिटी नै छैन क्या। अहिले फर्स्टमा चाहिँ के हो,
राज्यले कति सहयोग गरेको छ घाइतेहरूलाई?
घाइतेहरूलाई मैले देखेको अनुसार हजुर एकदमै घाइते मैले फ्रन्टमा देखेको अनुसार त सरकारले एकदमै हो म फ्रन्टमा आउँछु एकछिन ल तपाईँलाई गरिदिन्छु है के छ भनेर यसो थमथमाइदिनुहुन्छ, गइसकेपछि फोनै उठ्दैन।
किनकि तपाईँले अनुगमन गरिरहनु भएको छ नि त।
अनि हामीले त सरकार
त्यसो भए सरकारले जेनजी घाइतेहरूको मागलाई सम्बोधन गरेको छैन।
छैन, किनकि अहिलेसम्म पनि त साथीहरू सडकमा छ नि त, देखिराख्नु भएको छ नि त, हामीसँग कैयौँ साथीहरू छन्। अनि त्यसैबाट सरकारसँग पनि
ल त्यसको लागि तपाईँको पहल के हो,
अब चाहिँ हामीले के भनेपछि जतिजना
के गर्ने त? जस्तो अब सडक जेनजी गठन भयो होइन, युवाहरूले महत्त्वपूर्ण र साहसिक काम गर्नु भएको छ होइन, सुदूरपश्चिमका युवाहरूले जेनजीहरूले, म उहाँहरूलाई सानो अभिनन्दन गर्न चाहन्छु।
हजुर हजुर हजुर
अब ठ्याक्कै अहिलेको अवस्थामा तपाईँले सुदूरपश्चिमको जेनजीहरूको नेतृत्व गरिरहँदाखेरि तपाईँप्रति आशा पनि छ सबैको, ठ्याक्कै अब 1 2 3 के गर्दाखेरि उहाँहरूको माग सम्बोधन होला?
हजुर फर्स्टमा त जुन जेनजी घाइतेहरू र शहीद परिवारको माग छ त्यो एक नम्बरमा चाहिँ फुलफिल गर्न नै पर्छ सरकारले। यदि त्यो फुलफिल भएन भने यो सडक जेनजी र स्वतन्त्र रूपमा जतिजना नागरिकहरू उभिनु भएको छ उहाँहरू चाहिँ एकीकृत भएर काम गर्नुहुन्छ। उहाँहरू जे जस्तो हुन्छ सरकारको पक्ष आशा राखेर नै हामीले अहिलेको जतिजनाले भोट दिनुभएको छ त्यो आशाको केन्द्र हो होइन, उहाँले चाहिँ हाम्रो कुरा सुन्नुपर्छ भन्ने नै हो, तर इतिहास चाहिँ नबिर्सुने एउटा कुरा। हस्, thank you.
धन्यवाद सबैलाई। मेरो नाम रविन्द्र खड्का, मेरो घर चाहिँ कैलाली हो, गोदावरी नगरपालिका 3। म चाहिँ भदौ 23को घाइते हो। अनि अहिले चाहिँ हामीले यो सरकार चाहिँ राजसभाको सरकार चाहिँ रगतमा टेकेर आएको सरकार भन्ने चाहिँ जताततै नै भनिरहेको हुन्छ। हिजोको महाधिवेशनमा पनि यो सरकार चाहिँ रगतमा टेकेर आएको भन्छ होइन, मुखले चाहिँ भनिरहेको छैन मजाले होइन, तर व्यवहारमा चाहिँ उतारेको छैन। अहिले चाहिँ हाम्रो कैयौँ साथीहरू म चाहिँ किन आन्दोलनमा गएँ भनेर रिग्रेट फिल, अनि कतिजना चाहिँ के भन्छ त्यो मेन्टली ट्रमा खेपेर सुसाइड गरिदिउँ भन्ने जस्तो अवस्था नै आउनु भएको छ। अब सरकारले गर्नु भनेको चाहिँ स्वास्थ्य चाहिँ फर्स्ट प्रायोरिटी राखेर रोजगार चाहिँ गरिदिनु पर्ने। कतिपय साथीहरू चाहिँ पहिला चाहिँ ड्राइभर थियो होइन, अहिले चाहिँ उहाँहरूले त्यो आफ्नो ड्राइभिङ पेसामा पनि आबद्ध हुन पाउनु भएको छैन। फ्यामिली चाहिँ कसरी पालिदिने, पहिला ड्राइभर गर्नुहुन्थ्यो, अहिले चाहिँ गोलामा खुट्टामा गोली लागेर उहाँहरूले चाहिँ त्यो आफ्नो ड्राइभर पेसामा चाहिँ अगाडि बढ्नु पाउनु भएको छैन भनेको त उहाँको पछाडि त 3 या 4 जना फ्यामिली पनि त त्यत्तिकै भोकै बस्नुभयो। सरकारले त्यो नि हेर्नु पर्यो। र के स्वास्थ्यको लागि कैयौँ साथीहरू हाम्रो उहाँले भन्नुभयो दौलत थापा चाहिँ केएमसीमा हुनुहुन्छ, लिजा अधिकारीको चाहिँ हातको यो पार्ट चल्दैन, अनि राकेश कुमार महतो हाम्रो टेकुमा हुनुहुन्छ, उहाँको स्पाइनल इन्जुरी गर्दाखेरि उहाँसँग एउटा चाहिँ के भन्छ त्यो फोरेन विदेशी टोयलेट भन्छ कि के भन्छ होइन, सिटिङवाला टोयलेट अफोर्ड नगर्ने अवस्था भएर चाहिँ उहाँ चाहिँ अहिले पनि टेकुमा आएर बस्नु भएको छ। उहाँ सरकारले केही नै गरेको छैन कि भन्न त पुरा भन्छ होइन, खतरै भन्छ, भन्न त सबैले नै भन्छ र यो घाइते र शहीदको सरकार हो भन्छ, तर घाइते र शहीदहरूलाई नै केही नै गर्दै छैन। अब के भन्ने भने एउटा अर्को कुरा, आज यहाँ सुदूरपश्चिम घाइतेहरूलाई बोलाउनु भएको छ होइन यहाँ, तर म चाहिँ के भन्छु, बोलाउनु त भयो राम्रो कुरा हो, तर हामीले चाहिँ घाइते भने चाहिँ सम्पूर्ण सबैले समेटेर बोलाउनु पर्ने थियो। डिभाइड एन्ड रुलको चाहिँ यो खेल्ने अवस्था कसैले अब नदिउँ। देशमा अहिले पनि जति पनि भएको छ त्यही नै भएको छ। जनता पनि यस्तो भएको छ कि झोले प्रवृत्तिको प्रतिपक्षी बनाऊ। अहिले दुई तिहाईको सरकार आएको छ, यो टाइममा चाहिँ हामीले चाहिँ प्रतिपक्ष बन्नुपर्छ यो सरकारको लागि। झोले योभन्दा अगाडि पनि सबै झोले नै बनेर सक्यो, 35 वर्ष कोल्याप्सै भयो, देश पछाडि नै गयो। सेम कसैलाई भगवान नबनाऊ भन्छु म त, कसैलाई भगवान नबनाऊ, जुन पार्टीको हो भगवान चाहिँ कसैलाई नबनाऊ, मान्छे हो हाम्रो लागि काम गर्छु भनेर गएको त्यो ठाउँमा। हामीले चाहिँ हाम्रो कर तिरेर पैसाले उसले स्यालेरी खाइरहेको छ, गाडीमा चढिरहेको छ त्यो मान्छे, त्यसलाई चाहिँ भगवान नबनाऊ भन्छु कि म सब आम नेपालीलाई, भगवान चाहिँ कसैलाई नबनाऊ। सरकार छ ठिक छ, अब त्यो आश चाहिँ छ, आशै हो, भरोसा दिलाउने काम चाहिँ केही नै गरे होइन, एउटा आश भन्ने कुरा मात्र चाहिँ सरकारबाट। अब भन्छ फर्स्ट स्टेक होल्डर भन्छ, फर्स्ट स्टेक होल्डर भन्छ भनेर के गर्नु, केही नै गरिदिएको छैन, नथिङ, केही नै गरिदिएको छैन। अस्ति बोलाउनु त भएको थियो सुदन दाइले, हामीलाई गइरहेको हुन्छ। हाम्रो एउटा अर्को संस्था हुन्छ घाइते जेनजी नेपाल भनेर, हामीले चाहिँ यो के भन्छ नेपालभरिको अधिकांश सबै घाइतेलाई समेटेर नै बनाएको छौँ। त्यसमा चाहिँ घाइतेहरूको माग मुद्दा बेला बेलामा गइरहेको हुन्छ। अहिले चाहिँ हामीले अल्टिमेटम नै दिएका छौँ सरकारलाई 15 डेजको, इनकेस गरेन भनेपछि चाहिँ हामी चाहिँ 15 दिनपछि चाहिँ सिंहदरबारको गेटको अगाडि जति पनि घाइते हुनुहुन्छ मेरो आवाज सुन्नुहुन्छ भनेपछि हामीहरूले हाम्रो लागि होइन सबै घाइतेहरूको लागि भनेर चाहिँ माग मुद्दा उठाएर चाहिँ सिंहदरबारको गेटको अगाडि चाहिँ धरना बस्ने या अनसन बस्ने कार्यक्रमको लागि हामीहरूले चाहिँ त्यहाँ गइरहेछौँ। तपाईँहरूप्रति चाहिँ मेरो भोइस पुग्छ भनेपछि तपाईँहरू पनि आएर जोडिनु होला। मैले मेरो लागि भन्दा नि हामीले सबै घाइतेहरूको लागि चाहिँ गरिरहेछौँ। कतिपय घाइतेहरूको अवस्था त्यस्तै छ, एउटाले गर्दाखेरि पछाडि होल फ्यामिली कोल्याप्स भएको छ, उनीहरूलाई खाउँ लाउँ भन्ने केही नै छैन। अस्ति हाम्रो मेरो ठाउँको हाम्रो चाहिँ वडा नम्बर उता के भन्छ सुदूरपश्चिमको माननीय खेमराज कोइराला राजसभाको हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो दिन चाहिँ दुईवटा घाइतेलाई भेटाइदिएको थिएँ। एउटा चाहिँ हाम्रो ललितमान तामाङ, उहाँको घरमा घाँस के भन्छ ग्यास थिएन अनि खाना चामल थिएन। उहाँ चाहिँ आउनुभयो, उहाँले चाहिँ भन्नुभयो मलाई चाहिँ यो देखेर आँसु आयो भन्नुभयो। तर सत्तामा गएर कोही नै बोलिँदैन। अनि एउटा अर्को कुरा होइन, बालेन शाह हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न अध्यादेश ल्याएर आइराख्नु भएको छ होइन। तर अहिले चाहिँ यो घाइते र शहीद परिवारको लागि उहाँले चाहिँ कुनै न कुनै ऐन र मिचेर चाहिँ त्यो अध्यादेश ल्याइदिएको हो भने चाहिँ यत्रो दिन चाहिँ यो घाइतेहरूले चाहिँ उहाँलाई पनि के भन्छ कि आशा आउँथ्यो होला। तर उहाँले चाहिँ अरू अरू कुराको चाहिँ अध्यादेश ल्याइदिने। अनि जो जसको उपचारको लागि जो जान्छ त्यहाँ चाहिँ एउटा के भन्छ हस्पिटलमा गयो भनेपछि म्याक्सिमम् 200 या 300को चाहिँ मात्र त्यो रसिद चाहिँ फ्री हुन्छ होइन। त्यसपछि म्याक्सिमम् औषधिहरू चाहिँ बाहिरबाट किन ल्याउनु पर्ने, कमाउने छैन, अनि औषधि पनि फेरि किनेर ल्याएर आउनु पर्ने, उपचार गर्नलाई विदेश जानुपर्ने अरे, अनि विदेश जानलाई फेरि पैसा छैन। के गर्नु खोजेको कि सरकारले? ती
अब खड्काजी तपाईँको तर्क एकदम मार्मिक छ। पहिला त जेनजी घाइतेहरू एक हुनु पर्यो,
घाइतेहरू अलमोस्ट सबै एकै नै भइसक्यो होइन। सबै घाइतेहरू चाहिँ हामीले चाहिँ हजुर सुदूरपश्चिमको देशभरिको नै जेनजी घाइतेलाई चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ हाम्रो एउटा संस्था छ, घाइते जेनजी नेपाल।
देशभरिको जेनजी घाइते हुनुहुन्छ, सुदूरपश्चिममा सबै एक ठाउँमा पुग्नु पर्यो।
कसै कोही छुट्टु भएको छ भने पनि तपाईँहरूले चाहिँ कोही घाइते अन्य साथीहरूलाई चिन्नुहुन्छ भने त्यसको थ्रोबाट चाहिँ हामीसँग कन्ट्याक्ट गरेर चाहिँ आबद्ध हुनुहोला। हामीहरूले हाम्रो भन्दा नि सबै घाइतेहरूको माग र मुद्दाको विषय चाहिँ सरकारसँग चाहिँ बेला बेलामा पहल गर्ने काम गरिरहेछौँ। तर सरकारले सान्त्वना मात्र दिइरहेछ होइन। हुन त म नि भन्थेँ अरूलाई भात पाक्न कति मिनट लाग्छ, 15 मिनट टाइम लाग्छ, 5 मिनटमा खोज्यो भनेपछि चाहिँ झाडापाडा लाग्छ, पेट दुख्छ, हस्पिटल जानुपर्छ। तर राइट now अब 100 दिन पुगिरहेछ होइन सरकार बनेको, 100 दिनमा त केही न केही त गर्न सक्थ्यो होला। यो सरकारले केही नै गरेन, अन्तरिम सरकारले बरु भत्ताको चाहिँ सुनिश्चित गराइदियो, कार्ड वितरण गरिदियो, अनि बेला बेलामा मिडिया ट्रायल गरेर अब को के भन्नु, पहिला चाहिँ 12 भाइले भन्थ्यो, अहिले चाहिँ 13 भाइले पनि त्यही नै काम गरिरहेको छ क्या। पहिला 12 भाइले चाहिँ काङ्ग्रेस एमाले माओवादीको फेभरमा बोलिरहेको थियो भनेपछि अहिले 13 भाइले चाहिँ राजसभा सरकारको विरुद्धमा बोल्यो भने चाहिँ साइबर सेना लगाइदिन्छ होइन। नभएको कुरा चाहिँ पुरा झुट चाहिँ बजारमा फैलाइरहेको हुन्छ। अनि हामी जनता पनि नेक्स्ट लेभलको भेडा भयो होइन, सहरी होइन, भेडा चाहिँ भेडा नै हो क्या। हामीहरू भगवान् बनाएको छ हामीले सबैले, भगवान् नबनाऊ, देशको नागरिक हो, हामीले तिरेको पैसाले उसले स्यालेरी खाइरहेको छ, हामीलाई नै सुख दिन्छु भनेर आ मान्छे हो, भगवान् चाहिँ कसैलाई नबनाऊ भन्छु है मैले।
Thank you, thank you. छलफल र बहसले एउटा निष्कर्ष निकाल्छ। म सडक जेनजीका नेतृत्वकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो अभियान सातवटै प्रदेशमा तपाईँले लिएर जानुपर्छ। सातवटै प्रदेशमा, अब सुदूरपश्चिम प्रदेशमै गर्नुपर्छ, सुदूरपश्चिम प्रदेशमै गर्ने हो, धनगढीमै गर्ने हो, सबै जेनजीहरू घाइतेहरू राखेर बृहत छलफल गर्ने हो। यो अभियान यादवजी देशभरि नै लिएर जाने हो र हामीले खबरदारी गर्ने हो, एकदम तटस्थ, निष्पक्ष र स्वतन्त्र रहेर गर्ने हो। हामीले सरकारलाई भन्ने हो, प्रश्न गर्ने हो, किन जनताको सरकार हो नि त। जनताको सरकारलाई प्रश्न गर्न नपाउने हो भने कसलाई गर्ने त? विगतमा हामीले पुराना दलका ठुला नेताहरूलाई प्रश्न गर्न नपाएको कारणले गर्दा देशमा परिवर्तन भएन। किन भन्दाखेरि उहाँहरू प्रश्नबाट भाग्नुभयो नि, अहिलेको सरकार प्रश्नबाट भाग्नु मिल्दैन है। प्रश्नको जवाब दिनै पर्छ, जनताको जवाब दिनै पर्छ, जेनजीहरूको जवाब दिनै पर्छ र जेनजी घाइतेहरूलाई सम्मान गर्नै पर्छ। त्यो अभियानमा हामी सबै जुटौँ।
सडकमा साथ दिँदै आउनुभएका र हरेक टाइममा हरेक ठाउँमा चाहिँ मिडियाको रूपमा चाहिँ हामीलाई स्थान दिनुहुने वरिष्ठ पत्रकार ऋषि धमलाज्यू र यहाँ चाहिँ देशमा आसीन घाइते साथीहरू र मञ्चमा उपस्थित सहयोगी साथीहरूलाई नमस्कार भन्न चाहन्छु। र यसै सन्दर्भमा यो ऐतिहासिक परिवर्तनको लागि आफ्नो ज्यान आहुति दिने वीर शहीद योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली दिँदै र घाइतेहरूको यथाशीघ्र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र विशेष गरी हामी जेनजी आन्दोलन 3-4वटा पोइन्टहरू चाहिँ हामी कुरा गर्न चाहन्छौँ। पहिलो नम्बरमा यो जेनजी आन्दोलन अथवा यो रेभोल्युसन किन भएको थियो, यो महत्त्वपूर्ण कुरा हो। र मैले जेनजी आन्दोलनपछि चाहिँ के गरेँ भने रिसर्च गरेँ र त्यो रिसर्च के देखेँ भने मैले भेगीय हिसाबले तपाईँको सहरीभन्दा पनि ग्रामीण इलाकाका युवाहरू त्यहाँ बढी चाहिँ सहभागी भएको देखेँ आन्दोलनमा। क्षेत्रीय हिसाबले हेर्दा पूर्वका काठमाडौँका भन्दा पनि सुदूरपश्चिम कर्णालीका युवाहरू धेरै चाहिँ त्यहाँ पार्टिसिपेट भएको देखेँ। र वर्गीय हिसाबले हुँदा खाने भन्दा पनि हुने खाने भन्दा पनि हुँदा खाने वर्गका ती गरिब जनताका युवाहरू त्यहाँ होमिएको देखेँ। यो कोणबाट हेर्दा र त्यसपछिका भोगाई आन्दोलन के भयो भन्नुहुन्छ भने म 24 गतेको घाइते हो। म 23 गते त्यही संसद भवन अगाडि नै थिएँ। सुदूरपश्चिम कर्णालीका साथीहरू भन्दा पनि मेरो चाहिँ ठुलो नेटवर्क पूर्वतिरको साथीहरूसँग थियो र पूर्वको साथीहरूसँग हुँदाखेरि सायद त्यति बेला मेरो कमी कमी साथीहरूसँग मेरो त्यहाँ सडकमा चाहिँ चिन्ता भएको थियो। र पछिल्लो त्यो दिन हामी त्यहाँ अगाडि नै थियौँ। त्यो यो सबै व्याख्या विश्लेषण नगरौँ, सबैले जानकार हुनुहुन्छ, देखिएका छन्। र त्यो दिन अचानक त्यहाँ विध्वंस भइसकेपछि, वितण्डा भइसकेपछि त्यहाँ हाम्रा साथीहरूले गोली लाग्यो। सायद हामी त्यहाँ फ्रन्ट लाइनमै थियौँ। हामी आन्दोलनमा के हुन्छ भन्नुहुन्छ भने मृत्यु हुने निश्चित हुन्छ। त्यहाँ चाहिँ कोही पनि चाहिँ बाँच्नको लागि आउँदैन, भले हामीलाई गोली नलागेको हो होइन, गोली लागेका साथीहरू कोही बाँच्यो र त्यहाँ गोली नलागेका मान्छेहरू अहिले सधैँ हुनुहुन्छ। र त्यस कारणले त्यहाँ मृत्यु ग्यारेन्टी थियो। र त्यहाँ हामीले के गर्यौँ भने ती साथीहरूका लासहरूलाई हामीले हस्पिटल लग्यौँ, घाइतेहरूलाई हस्पिटल लग्यौँ। तर हस्पिटलमा लाँदै गर्दा के देखियो भने अघि साथीहरूले भने जस्तै तत्काल तिनीहरूलाई त इमर्जेन्सीमा लानु पर्दो रहेछ। इमर्जेन्सीको औषधि नै यति महँगो पर्दो रहेछ कि हामीले कल्पनै गर्न नसक्ने है। अनि साथीहरूलाई बिल्डिङ भएको छ, कसरी रोक्ने, के भन्छ अनि तपाईँको क्यास लिएर आउनुहोस्, तपाईँको बिल लिएर आउनुहोस् भन्छ। हामी त बडो अप्ठ्यारो पर्यो। अब हस्पिटल नगरौँ, साथीहरू मर्छन्, गरौँ पैसा छैन। अनि त्यसपछि हामीले त्यो राति हामीलाई बडो गाह्रो भयो र हामी कसै साथीहरूलाई जुन ब्लड चाहिँ चाहिरहेको थियो त्यो समस्या भयो, कसैलाई उपचार चाहिएको थियो त्यो समस्या भयो। त्यतिखेर हामीले त्यो भोग्यौँ। र पछि त्यही राति के गर्यो, सिभिल हस्पिटलतिर पनि त्यही आन्दोलनमा गएका साथीहरूलाई पनि जो घाइते साथीहरू हुनुहुन्छ, घाइते साथीमाथि पुलिस प्रशासन गएर पनि फेरि दमन गरियो र लखा लखे भयो राति। र त्यसपछिका दिनहरूमा हामीले ठुलो चुनौती भोग्नु पर्यो। हामी जीवन र मरणको सङ्घर्ष गरिरहेका थियौँ। यता पुलिसले एरेस्ट गर्दै थियो, पछि त्यहीभित्र यता साथीहरू चाहिँ हस्पिटलमा छटपटिराख्नु भएको थियो। र त्यति बेला पनि हामी के भयौँ भने प्रयोग भयो। र त्यति बेलाको कुरा, त्यसपछिको कुरा जब सरकार बन्यो, सरकारमा हामीले के चाहेका थियौँ भने हामी त्यहाँ पोलिटिकल एचिभमेन्ट चाहेका थियौँ र हामीले के चाहेका थियौँ, पोलिटिकल चाहिँ अग्रगामी विकास चाहेका थियौँ। हिजो एमाले, काङ्ग्रेस, माओवादीले
त्यो विकास प्राप्त भयो त अहिले जेनजीहरूको चाहना अनुसार काम भइराखेको छ त।
हामीले त के भन्नु
बेसी विकास पाए विकास हुन्छ हो।
चाहना होइन, म त्यही आउँदैछु। सुशीला आमा कहाँ जाँदै गर्दा र ओम प्रसाद त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँ जाँदै गर्दा र उहाँले यतिसम्म हामीले इग्नोर गर्नुभयो कि, यतिसम्म इग्नोर गर्नुभयो कि हामीलाई भेट्ने बाटोमा त कहाँ, हाम्रा दिएका चिठीहरू पनि तपाईँको उहाँका पुगेन, डस्टबिनमा फालियो त्यहाँ। त्यस कारणले म के भन्दैछु, चाहे त्यो
अहिले तपाईँहरूले सुदूरपश्चिमका सबै जेनजी घाइतेहरूले प्रधानमन्त्रीलाई भेट्नुभयो।
मैले त भेटिनँ, आमाले त भेट्नै दिनु भएन। अब म मेरो अनुभव र हाम्रा साथ बालेन शाहले मैले भेटेको छु, भेट्छु, म त्यहाँ आउँदैछु, म ठ्याक्कै त्यो कुरा आउँदैछु।
अहिलेको प्रधानमन्त्री बालेन शाहलाई तपाईँले भेट्नुभयो, भेटेर सुदूरपश्चिमको कुरा राख्नु ठ्याक्कै।
अनि के गरियो भने अब त्यही विषयमा के गरियो भने त्यति बेलाको चाहिँ त्यही सँगै लड्ने साथीहरूलाई चाहिँ कारागार कारागारको बास गराइयो, जेलको बास गराइयो, जो पछाडिबाट चाहिँ यसो गर उसो गर हलानो गर फलानु गर भन्ने सत्ताका मालिक भयो। र यहाँ के गरियो भने हामीलाई नै हामीमाथि नै धोका भयो, जेनजीहरूमाथि धोका भयो, घाइतेहरूमाथि धोका भयो र प्रतिक्रान्तिमा बदलियो। र बनी बनायो सरकार यो दुई तिहाईमा ल्याइएको होइन, जनताले भोट दिएर ल्याएको होइन, केही शत प्रतिशत त हो, तर त्यहाँ उच्च स्तरीय सेटिङबाट 2% ल्याइयो। र यहाँ के भयो भने फेरि के गरियो भने जेनजी आन्दोलन टुङ्गियो त साथीहरू, न सुशीला आमाले टुङ्ग्याउनु भयो, न राष्ट्रपति चाहिँ कहाँ गएर टुङ्गियो यो आन्दोलन, न आर्मी कहाँ टुङ्गियो, न अहिले इलेक्टेड सरकारले टुङ्ग्यायो। जेनजी आन्दोलन त निरन्तर छ, क्रान्ति जारी छ, यसले राखिराखेको छ।
त्यसो जेनजी आन्दोलन टुङ्गिएको छैन।
जेनजी आन्दोलन टुङ्गिएको छैन, जेनजीको भावना
एउटा अभियानको कुरा गरौँ, जेनजी आन्दोलनको कुरा गरौँ। अब तपाईँहरू एकदम त्यसमा लागेको युवा हो। हाम्रो देशमा धेरै क्रान्ति आन्दोलन भयो, त्यसले व्यवस्था परिवर्तन गर्यो। 7 सालदेखि 62-63 सालसम्म मधेस आन्दोलनसम्म आइपुग्दाखेरि पनि, तर जेनजीहरूको आन्दोलनले व्यवस्था परिवर्तन गरेन,
हो हो हो। जस्तो
व्यवस्था परिवर्तन गरेन। किनभने जेनजी आन्दोलन सम्झौतामा टुङ्गियो नि त,
सम्झौता पनि भएको छैन नि, कहाँ सम्झौता भयो भने जस्तो
राष्ट्रपतिसँग केही किसिमको सहमति त भयो नि त,
भएको छैन। यो सबै भ्रम हो, यो झुट हो।
कुनै कुनै भएको छैन।
संसारमा आन्दोलन टुङ्गिने मूल्य मान्य,
त्यसमा जेनजी आन्दोलन सुशीला आमालाई प्रधानमन्त्री बनाउनेको लागि भएको हो त,
मैले भन्दैछु मूल्य मान्यता हुन्छ। जस्तो 2007 सालमा क्रान्ति भयो, 46मा क्रान्ति भयो, 2062 63मा पनि क्रान्ति भयो। हामीले देखे अनुसार प्रचण्डजीले त्यति बेलाको चाहिँ सैद्धान्तिक दल थ्रु जनआन्दोलन गर्नुभयो। जनआन्दोलन गरिसकेपछि के गर्नुभयो, एमाले काङ्ग्रेस माओवादी त्यति बेला राजा पक्षसँग के गर्नुभयो, राष्ट्रपति कहाँसँग उनले सम्झौता गर्नु टुङ्ग्याउनु भयो नि। तर यो टुङ्गियो त न राष्ट्रपतिले सम्झौता टुङ्ग्याउनु भयो, न प्रधानमन्त्रीले टुङ्ग्याउनु भयो। के गर्यो, प्रधानमन्त्री कहाँ लियो, त्यो डस्टबिनमा फालियो, खोरमा हालियो। त्यस कारणले आन्दोलन टुङ्गिएको छैन, नम्बर 1। दोस्रो कुरा, जेनजीहरूले 3-4वटा कुरा चाहन्थ्यो।
मुद्दागत रूपमा।
एक, यहाँको तपाईँको रिस्ट्रक्चर चाहिएको थियो, पुनर्संरचना, राजनीतिक पुनर्संरचना खोजेको थियो र सुशासन खोजेको थियो, प्रणालीमा सुधार खोजेको थियो, प्रशासनमा सुधार खोजेको थियो, प्रशासनिक सुधार खोजेको थियो। आज भयो त भयो। आज के भयो, पुरानै संविधान, पुरानै सिस्टम र मात्र के भन्यो टाउको अनुहार फेरि। हिजो चाहिँ राजाको ठाउँमा चाहिँ राणाको ठाउँमा राजा आयो, राजाको ठाउँमा काङ्ग्रेस आयो, काङ्ग्रेसको ठाउँमा एमाले आयो, एमालेको ठाउँमा माओवादी आयो, माओवादीको ठाउँमा आजको आयो रासोपा आयो र व्यक्ति प्रधान आयो, अनुहार आयो, तर सिस्टम त आयो नि त। त्यस कारणले जेनजीले माग गरेको के थियो भने आमूल रूपान्तरण थियो, आर्थिक समृद्धि थियो, मुलुकको गरिबी हटाउनुपर्छ भन्ने थियो। जो मुलुकमा अहिले तीनवटा समस्या, एक नम्बर गरिबी हो, दोस्रो नम्बर एउटा राजनीतिक अस्थिरता हो र तेस्रो नम्बर वैदेशिक हस्तक्षेप। त्यस कारणले यी तीनवटा बुँदा चाहिँ हल हुनु पर्थ्यो, प्रणालीमा सुधार आउनु पर्थ्यो। यहाँ चुक्यो बालेन सर, अहिले चुकेको होइन, 6 महिना सरकारमा जे पनि कार्यपालन गर्न सकिन्थ्यो, तर त्यहाँ चुक्नुभयो। तर अहिले उसले के गर्दै हुनुहुन्छ, यो सबै संविधान संशोधन गर्ने कुरा, सुशासनको धज्जी उडाउने कुरा, यो नाटक प्रपञ्च मात्र हो, उहाँले गर्न सक्नुहुन्न। त्यस
अब हामी बसमा गइरहँदाखेरि, छलफल गरिरहँदाखेरि जेनजीहरूको आन्दोलनको एजेन्डाहरू आयो बाहिर, तर व्यवस्था परिवर्तन गर्न होइन, अवस्था परिवर्तन भनेर तपाईँले भन्नुभयो। अवस्था परिवर्तन, किन व्यवस्था परिवर्तन गर्नुपर्ने आवश्यकता छैन भन्ने जेनजीहरूको भनाइ थियो है त। किनभने हाम्रो देशमा संविधान सभाबाट संविधान जारी भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यो व्यवस्थाको विकल्पमा जेनजीहरू विरोधमा छन् छैन, विकल्प खोजेका छन् छैन।
छैन।
तर ठ्याक्कै अवस्था परिवर्तन गर्नको लागि आन्दोलन हो त, संविधान परिवर्तन गर्न पनि होइन, व्यवस्था परिवर्तन गर्न पनि होइन, अवस्था परिवर्तन गर्नको लागि भएको आन्दोलन। अब तपाईँलाई विश्वास छैन अवस्था परिवर्तन हुँदैन भने?
यो विश्वास त छ त, हामीले पनि जेनजी आन्दोलनमा विश्वास भएर त यत्रो चाहिँ जनमत पाएको हो नि रासोपाले, विश्वास छ। तर म तपाईँलाई केही सूचाङ्क भन्छु, मैले भन्दैछु र जेनजी आन्दोलनका उहाँ पनि सहयोद्धा हो आन्दोलनको, हामी पनि सहयोद्धा हो। र एउटा किता चाहिँ हामी प्रतिक्रान्तिमा बदलियो, आज जेल मेलमा चाहिँ घाइते भएर चाहिँ पीडाको जिन्दगी बचाउनु परिरहेको छ। एउटा त्यो किता के गरिराखेको छ, सत्ताको मालिक भएको छ, अन्याय भयो, हामी पनि सरकारपछि होला नि त। एक दोस्रो एउटा इन्डिकेटर भन्छु, अनि बजेट हेर्नुभयो तपाईँले, नीति कार्यक्रम हेर्नुभयो, कहाँ केन्द्रित गरेर ल्याइयो हेर्नुभयो? आज त्यो घाइते मैत्री छ, जेनजी मैत्री छ, आज गरिब मैत्री छ, आज यहाँका राष्ट्रिय पुँजीपति वर्ग मैत्री छ, छैन नि त। र अर्को इन्डिकेटर भन्छु म, राष्ट्रियताको सवालको कुरा गर्दा र हाम्रा प्रधानमन्त्रीले ज्यूले के भन्नुभयो, अनि सँगसँगै सुस्तामा के भयो, बुट बजारी कालो पानीमा के भयो, फाइटरहरू घुमिराखेका छन् भारतीय। अनि यति मात्र होइन, तपाईँको चिया बगान उता इलाम र झापाका 86वटा चियाहरू पनि बन्द भयो, उद्योगहरू बन्द भयो। त्यस कारणले यी सबै इन्डिकेटरबाट हेर्दा के देखिन्छ भने यो पुरानै एमाले काङ्ग्रेस माओवादीले बन्द नगर्न सकेका चाहिँ चियाका बगानहरू बन्द गरिए, चियाका उद्योगहरू बन्द गरिए, झन् ठुलो डिप्रेसन, ठुलो फ्रस्ट्रेसन र ठुलो आर्थिक आतङ्क चाहिँ सिर्जना गरियो। यो सरकारको इन्डिकेटर त्यहाँ देखिन्छ। र यो सरकारले म तिनवटा बुँदामा भन्न चाहन्छु। एउटा चाहिँ मुख्य कुरा चाहिँ यहाँको उत्पादनलाई बढाउनुपर्छ। उत्पादन बिना कृषिलाई आधार नबनाइकन, यहाँको आत्मनिर्भर नभइकन चाहिँ यो मुलुक समृद्ध हुन सक्दैन। र त्यस कारणले यो हाम्रो जति पनि जेनजी घाइतेहरू गराउनु हुँदैन।
आजको सुदूरपश्चिमको घाइतेहरूको समस्यालाई समाधान गर्नकै लागि हो। हामी देशको समग्र विकास र समृद्धिको लागि सुदूरपश्चिममै भेला गर्नेछौँ शरद जेनजीको आयोजनामा। त्यसैले गर्दाखेरि सुदूरपश्चिममै हामी जान्छौँ, फेरि जान्छौँ, त्यहाँको विकासको बारेमा के गरेर हामी बहस गर्नेछौँ।
हजुरले म घाइतेहरूलाई भन्छु, हामीले घाइतेहरूका मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ यो गौण कुरा हो। र यत्रो सरकारले देशैभरिका समस्याहरू हल गर्नुपर्छ, नम्बर एक। अनि घाइतेहरूका तिनवटा छन्, एउटा उनको करियर समाप्त भयो, उनीहरूको एउटा जिन्दगी समाप्त भयो। अहिले मरणको जसरी प्रचण्डले चाहिँ अयोग्य भनेर चाहिँ हामीलाई ठहर गरिरहेको थियो त्यति बेला जनयुद्ध लड्दाखेरि, अहिले जति पनि घाइते जेनजी साथीहरूलाई अयोग्य भनेर यो सरकारले ठहर गरियो।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम सन्तोष रावल, मेरो घर बाजुरा जिल्ला स्वामीकार्तिक खापर गाउँपालिका हो। म हाल ललितपुरमा बस्छु र म यो 23 र 24 गते भएको जेनजी आन्दोलनको घाइते। म 23 गते दिउँसो 12 बजेर 45 मिनट हाराहारीमा संसद भवन अगाडि शान्तिपूर्ण आन्दोलन गर्दै थिएँ। ब्यानर समातेर ब्यानरको पछाडि बसिरहेको थिएँ। अब कुन दिशाबाट गोली आएर मेरो यो थाइमा गोली लगाएर म घाइते भएँ। घाइते पश्चात म सिभिल हस्पिटलमा गएँ र त्यहाँ मेरो उपचार भयो। 5 दिनको सिभिल हस्पिटलको बसाइपछि म त्यहाँबाट डिस्चार्ज भएर म आफ्नो कोठामा गएँ। अब साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, सबै कुरा समग्रमा सबै कुरा आइसकेको छ। अब मैले त्यति धेरै भन्न चाहिनँ। मैले यति मात्र भन्न चाहेँ, के भन्न चाहेँ भने हामी अब घाइते जो जति पनि घाइते साथीहरू छौँ, जति पनि घाइते साथीहरू हुनुहुन्छ, उहाँहरूको अहिलेको अवस्था के छ, उहाँहरू अहिले के गरिराख्नु भएको छ, उहाँहरूको शिक्षाको अवस्था के छ, स्वास्थ्य अवस्था के छ, रोजगारीको अवस्था के छ, कति साथीहरू कलेज पढिराख्नु भएको छ, कति साथीहरू युनिभर्सिटीहरूमा गइराख्नु भएको छ है, कति साथीहरू जागिर गरिराख्नु भएको थियो, उहाँहरूको जागिर पनि खोसिया छ। त्यो अवस्थामा त्यही दिन म आफै पनि जागिर गर्थेँ। साँझ 5 बजेपछि मेरो ड्युटी थियो, ड्युटी जानुपर्छ साँझ 5 बजेपछि भनेर म दिउँसो आन्दोलनमा आएँ। आन्दोलनमा घाइते भइसकेपछि दिउँसो हस्पिटलबाट मैले अनि हाम्रो सुपरभाइजरलाई कल गरेँ, सर म आउन नसक्ने भएँ, म घाइते भएँ भन्दा उहाँले पत्याउनु भएन जस्तो छ। पछि भिडियो कल गरेर नै मैले म आफू घाइते भएको अवस्था हस्पिटलबाटै देखाउनु पर्ने अवस्था आएको थियो। त्यो भएर कति हामी साथीहरूको रोजगारी पनि खोसिएको छ। त्यो भएर अहिलेको सरकार जुन सरकार बनेको छ, हामी यो 23 र 24 गतेको आन्दोलनको जगमा टेकेर अहिलेको सरकार बनेको हो। यो सरकारले भुल्नु हुँदैन, अहिलेको सरकारले बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। यति कि भन्नु पर्यो होइन, तपाईँहरूको आन्दोलन यो 23 र 24 गते जति तपाईँहरूले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनमा तपाईँहरू घाइते हुनुभयो, कति साथीहरूले शहादत प्राप्त गर्नुभयो, त्यो आन्दोलनमा टेकेर हामी सत्तामा आएका होइनौँ भनेर क्लियर रूपले उहाँहरूले क्लियर तरिकाले क्लियर पारिदिने तरिकाले उहाँहरूले भनिदिनु पर्यो। होइन भनेपछि यदि त्यो साँचो हो, यदि हाम्रै आन्दोलनको जगमा हाम्रै आन्दोलनको बलमा उहाँहरू सत्तामा पुग्नु भयो भने हाम्रो माग उहाँले सुनिश्चित गर्नुपर्ने हुन्छ, हाम्रो माग उहाँले पुरा गरिदिनु पर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएर मैले योभन्दा अगाडि पनि भने शिक्षा स्वास्थ्य रोजगारको कुरा मैले विशेष गरी जोड्ने। कति साथीहरू अहिले शिक्षा मन्त्रालय धाइराख्नु भएको छ, म आफै पनि अहिले ब्याचलर पढिरहेको छु, म कलेजमा जान्छु, कलेजले मलाई युजिसीमा पठाउँछ, त्यहाँबाट टियुमा पठाउँछ, टियुले यो खेलकुद निर्देशालयमा पठाउँछ, त्यहाँबाट भिसीको कार्यालयमा पठाउँछ, भिसीको कार्यालयमा गयो भने त्यहाँ हाम्रो मिटिङ बसेको छैन, मिटिङ बस्न टाइम लाग्छ भन्छ, 2 महिना भइसक्यो अहिलेसम्म मिटिङै बसेको छैन। अहिले त फेरि त्यहाँ भएका भिसीहरू सबै कुलपति उपकुलपतिहरू को को हुनुहुन्छ उहाँहरूलाई त बर्खास्त भइसकेपछि फेरि उहाँहरू नयाँ आउनु भएको छैन, त्यो भएर शिक्षाको समस्या छ, स्वास्थ्यको त्यस्तै छ। साथीले अघि नै भनिसक्नुभयो, मैले सुनेँ, उहाँले के भन्नुभयो भने त्यहाँ गयो भने 200-300सम्मको त राहत मिल्छ, त्यसपछिका औषधिका सामग्रीहरू बाहिर गएर मेडिकलमा गएर किन्नुपर्ने अवस्था छ। हस्पिटलमा हुँदा हुँदै पनि दिन चाहँदैनन् कि उनीहरूले, भइरहेको छ हस्पिटलमा, त्यो त हस्पिटलमा औषधि नहुने भन्ने हुन्छ र हस्पिटलको फार्मेसीमा औषधि हुन्छ, तर उहाँहरूले दिन चाहिराख्नु भएको छैन। यसका लागि सहजीकरण गरिदिनु पर्ला भन्ने मलाई लाग्छ। अनि रोजगारीको कुरा, उहाँले जुन यो नयाँ सरकारले 100 दिनभित्र काम गर्ने जुन उहाँले कार्यतालिका प्रकाशन गर्नुभएको थियो, त्यसमा अब आज 85 दिन हाराहारी पुगिसकेको छ, 15 दिन बाँकी छ। अझै पनि हामी आश गरेर बसिरहेका छौँ, अब 100 दिनभित्रै उहाँले रोजगार दिनुहुन्छ भन्ने आश त छ। उहाँले अघि साथीले भन्नुभयो आश छ तर त्यो भरोसा छैन, हो त्यो ठ्याक्क त्यही लागू भइरहेको छ। त्यो भएर सबै कुरा साथीहरूले भनिसक्नु भएको छ, मैले यति नै राख्न चाहेँ। धन्यवाद।
सडक जेनजीले राष्ट्रिय सम्मेलन गर्ने, देशभरिको जेनजीहरूलाई बोलाएर काठमाडौँ सम्मेलन गर्ने एउटा, किनभने आन्दोलनको एउटा ऐतिहासिक दिन हो नि त भदौ 23। त्यसको लागि हामी व्यापक गृह कार्य गरौँ, देशभरिको जेनजीहरूलाई बोलाउँ, राष्ट्रिय एउटा सम्मेलन गरौँ, त्यसमा स्वतन्त्र नागरिक अभियान तपाईँको साथमा रहन्छ र त्यो जेनजीहरूको एउटा राष्ट्रिय सम्मेलनले अनि देशको अहिलेको अवस्थाको बारेमा, वर्तमान अवस्थाको बारेमा, परिस्थितिको बारेमा, घाइतेहरूको बारेमा पनि एउटा अभियानै अगाडि बढाउँ। किनभने धेरै दिन बाँकी छैन, अब 3 महिना बाँकी हो। 3 महिनामा हामी व्यापक गृह कार्य गरौँ, 7वटै प्रदेशका मान्छे बोलाउँ, 77 जिल्लाको जेनजीहरू बोलाउँ, प्रतिनिधिहरू बोलाउँ र एउटा राष्ट्रिय सम्मेलन गरौँ। कहाँ गर्नुपर्छ हामीले ठाउँ पनि तोकौँ, एउटा अभियान सुरु गरौँ। यसमा म शिलाजी तपाईँ लागेर गर्न चाहन्छु, तपाईँको टिम लागेर गर्न चाहन्छु, त्यसको लागि तपाईँ तयार हुनुहोस्, ब्याक सपोर्ट मेरो रहन्छ। हामी एउटा व्यापक रूपमा एउटा राष्ट्रिय बहस पनि गर्न सक्छौँ क्या, एउटा राष्ट्रिय अभियान हो नि त राष्ट्रिय सम्मेलन गर्ने। यादवजी यसमा अगाडि बढौँ। अब केही प्रश्नहरू साथीहरूको होला। मेरो आग्रह के छ भन्दाखेरि सुदूरपश्चिमका धेरै साथीहरू यहाँ हुनुहुन्छ, कतिपय घाइतेहरू आउन पाउनु भएको छैन, कतिपय साथीहरू आइसक्नु भएको छ, सहभागी पनि हुनुभएको छ। तपाईँको केही कुराहरू गुनासाहरू छ र तपाईँहरूको केही समस्याहरू छ, अहिलेको यो जेनजीहरू अथवा साथीहरू अथवा घाइतेहरूलाई भन्नै पर्ने केही कुरा छ, छुटेको छ, मलाई पनि केही बोलौँ बोलौँ लागेको छ भनेर कसैलाई लाग्नु सक्छ। त्यसमा तपाईँहरूको केही कुरा छ भने साथीहरूले आफ्नो कुरा राख्नुहोस्, 30 सेकेन्डमा राख्नुहोस्, किनभने यो लाइभ भइराखेको छ। त्यसपछि हामी समरीमा जान्छौँ, निष्कर्षमा जान्छौँ, यादवजीले केही बोल्नुहुन्छ। यो एउटा सुरुवात हो आज, यसलाई हामी निरन्तर अगाडि बढाउनेछौँ। तपाईँ ढुक्क हुनुहोस्, हामी मिडिया पनि बहस गर्नेछौँ, स्वतन्त्र नागरिक अभियानले पनि बहस गर्नेछ र तपाईँहरूलाई साथ दिनेछौँ, सडक जेनजीले पनि बहस गर्नेछ। एउटा अभियान आजबाट सुरु भएको छ। यो अभियानले देशमा सुशासन, समृद्धि र विकासको अभियान अगाडि बढाउँछ।
भाद्र 23 र 24 गतेको जुन आन्दोलन यहाँ काठमाडौँमा जुन चर्किएको थियो, त्यो केवल शहीद परिवारको शहीद परिवारहरूको शहीदहरूले नै गर्दा नै आज यो देश आज एउटा नयाँ परिवर्तनको सम्भावमा जान सफल भएको छ। र म एउटा कुरा के भन्छु भने आज जेनजीहरूको माग र एजेन्डाहरूलाई आजको यो रासोपा सरकार यानि कि नेपाल सरकारले बुझ्नुपर्छ। रासोपाको सरकारले सही ढङ्गबाट यसलाई लैजानुपर्छ र जेनजी शहीद भएका हाम्रा दाइ दिदीहरूको जुन बलिदान छ, त्यो बलिदानको कदर र सम्मान आजको यो सरकारले गर्नुपर्छ। र म अलिकति एउटा कुरा के भन्छु भने यो विषयवस्तुभन्दा अलि टाढा कुरा होला, तर यो यथार्थ र मिठो कुरा हुन सक्छ। र अहिले पछिल्लो समयमा नेपालमा राजसंस्था चाहिन्छ, राष्ट्रपति एउटा दलको भयो, यो दलको भन्दा अब राजा हुनुपर्छ भन्ने एजेन्डा बोकेका केही पार्टी होलान्, केही व्यक्तिहरू, केही जेनजीहरू पनि छन्। म उदाहरण सुरेन्द्र जङ थापा, लक्ष्मी देवी लगायत धेरै राजसंस्था चाहिन्छ भन्ने एजेन्डा बोकेका मान्छे छन्। म अहिलेसम्म कुनै पनि न त मेरो घरको, न मेरो ड्याडी मम्मी, न मेरो दाइ दिदी कोही पनि अहिले कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न। तर म एउटा स्वतन्त्र नागरिक र स्वतन्त्र व्यक्ति भएको हैसियतले म के भन्छु भने आज हाम्रो 240 वर्षसम्मको इतिहास जुन एउटा राजसंस्था छ, त्यो राजा सहितको प्रजातन्त्र नेपाली जनतालाई चाहिएको।
जेनजी प्रदर्शन हुँदै गर्दाखेरि मसँग केही साथीले गोली खायो, घाइते भयो। मैले मृत्यु शहीद भएका साथीहरूको घर परिवार आमा बुवालाई पनि भेटेँ र उहाँहरूको एउटै भनाइ के थियो भने न्याय चाहिन्छ भन्ने थियो। ऋषिजीले अहिले आउँदाखेरि के भन्नुभएको थियो भने सुरुवातैमा देशमा सुशासन, सरकारले सुशासन कायम गरेको छ भन्नुभएको थियो। म भन्छु सरकारले सुशासन अझ पनि कायम गर्न सकेको छैन। किन सकेको छैन भने जेनजी प्रदर्शन, जेनजीहरूले अहिले पनि न्याय पाएका छैनन्। म जेनजी प्रदर्शनको क्रममा म काठमाडौँमै थिएँ। म साथीहरूसँग सिभिल अस्पताल जानुपर्छ कि हाम्रो ट्रमा सेन्टरमा जानुपर्छ कि अस्तव्यस्त भएका साथीहरू, अलपत्रमा परेका साथीहरूलाई खाना पुर्याउनुपर्छ कि, त्यो कार्यमा म निरन्तर थिएँ। मैले यो किन भन्न चाहेँ भने मैले फेम कमाउनको लागि भनेको होइन। जेनजीले वास्तवमा यो अहिले दुईटा देशमा दुईटा पक्ष के बनेको छ भने एउटाले भन्छ 23 पहिले आयो अनि 24 आयो भन्छ, एउटाले भन्छ पहिला गोली चल्यो अनि सिंहदरबार जल्यो भन्छ, अर्कोले भन्छ पहिला अराजकता मच्च्यो अनि गोली चल्यो भन्छ। तर त्यस्तो होइन, भएको के हो जनताले अब थाहा पाइसके। किन थाहा पाइसके भने सरकार बनेको 80 दिन भइसक्दा पनि अहिलेसम्म पनि दरबार हत्याकाण्ड नेपालको इतिहासकै कालो दिनको रूपमा रहेको आजभन्दा 25 वर्ष अगाडिको फाइल खुल्न सक्छ भनेर माननीय गृहमन्त्रीज्यूले भन्नुभएको छ। दिदी निर्मला पन्तले न्याय पाउँछन् भनेर फाइल हामी खोल्दैछौँ, सूक्ष्म अनुसन्धान गर्दैछौँ भनेर भन्नुभएको छ। जो घटनालाई 8 वर्ष भइसक्यो, घटनाको छानबिन हुनुपर्छ। विगतका दिनमा भएका जति पनि हत्याकाण्डहरू छन् सबैको छानबिन होस्, तर आजभन्दा अस्ति भर्खरै भदौमा भएको जेनजी प्रदर्शनको, जेनजी विध्वंसको चाहिँ छानबिन नहुने भन्ने, छानबिन किन हुँदै छैन, किन फाइल, किन सरकार डरिराखेको छ भन्ने मेरो मुख्य प्रश्न हो। साथै अर्को कुरा के छ भने अहिले देशमा एउटा कुरा के भएको छ भने आज हामी जसलाई नायक मानिराखेका छौँ उहाँहरू भोलिको दिनमा खलनायक पनि हुन सक्नुहुन्छ है। किनभने हिजोको आज जसलाई हामीले खलनायक मानेका छौँ केही दशक अगाडि उहाँहरू नायक हुनुहुन्थ्यो, हामीले प्रश्न गरेनौँ। आज नेपाली समाजमा के भाष्य निर्माण भएको छ भने रासपाको विरोध गर्दाखेरि नै यो त देशद्रोही हो भन्ने भएको छ। जेनजी साथीहरूमा विशेष त हामीले आवाज उठाउँदै गर्दा, सरकारलाई प्रश्न सोध्दै गर्दा हामीलाई देशद्रोही नै बनाइएको छ, विशेष त जेनजी साथीहरूलाई नै। म वरिष्ठ पत्रकार ऋषि धमलाजी यहीँ हुनुहुन्छ, यहाँ सामुबाट एउटा अनुरोध के देश सामु नै एउटा व्हिप चाहिँ के जारी गरिदिनु होला भने रासपालाई पनि प्रश्न गर्नुपर्छ भन्ने व्हिप जारी गर्नु होला। किनभने अहिलेको समयमा के छ भने सरकारको हामीले आलोचना गर्नुपर्छ, जे कुरा जायज कुरामा आलोचना गर्नुपर्छ। सरकारले नीति तथा कार्यक्रम ल्यायो, हामीले आलोचना गरेनौँ, हामी आलोचना गर्दैनौँ, किनभने दुई तिहाईको सरकार हो, हामीले गर्दैनौँ। सरकारले आर्थिक वर्ष 2083-84 को लागि बजेट ल्यायो, त्यसमा पनि हामीले कुनै आलोचना गर्नुहुन्न, किनभने सरकारले काम गर्दैछ। कार्यान्वयन हुँदाखेरि समय बित्दाखेरि साथी दाइ मञ्चमा आसीन वक्ताहरूले भनिसक्नु भएको छ, समय आउँदाखेरि हामीले त्यो आलोचना गर्नुपर्छ। तर अहिलेको समयमा के छ भने फेसबुकबाट कसैले यदि स्ट्याटसमा यदि रासपालाई प्रश्न गर्छ भने त्यहाँ आमा चाकी गाली नै दिइराखेका छन् कमेन्ट बक्समा। त्यो किन भइराखेको छ त आखिरमा? आजको नायकहरूलाई यदि हामीले वास्तवमा प्रश्नै सोध्ने होइन भने भोलिको दिनमा उहाँहरू खलनायक हुन सक्नुहुन्छ।
गणतन्त्र खारेज गर्ने, राज संस्थालाई पुनर्स्थापना गर्ने भनेर विभिन्न बहानामा फेरि पनि आन्दोलनको मर्म र भावना विपरीत जुन मूल्य र मान्यता विपरीत जुन एउटा प्रतिगामी कदमहरू लाद्न खोजियो र घाइतेहरू र सम्पूर्ण जेनजी अभियन्ताहरू मिलेर त्यो कदमको चाहिँ विपक्षमा उभिएर गणतान्त्रिक नेपालको चाहिँ रक्षाको लागि आफ्नो भूमिका खेल्नुभयो। त्यसको लागि सर्वप्रथम सम्पूर्णमा म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसपछि अर्को कुरा के हो भन्दाखेरि चाहिँ आजको ट्रेन्डमा हामी के देखिरहेको छौँ भन्दा विभिन्न घाइतेहरूका विभिन्न मुद्दाहरू चाहिँ अहिले किनारामै परेको देखिएको छ। जस्तै अहिले अघि भर्खर पनि घाइते जेनजी नेपालबाट एकजना साथीले भन्नुभएको थियो कि लिजा अधिकारी एकजना बहिनी छिन् हाम्री घाइते, र उनको चाहिँ पाखुरामा गोली लागेको हुँदा र आज उनको पुरै यता न उनको मसल छ न उनको हड्डी छ र उनको एउटा फलामले गर्दा अड्किरहेको स्थिति छ र आज उनलाई जति सक्दो चाँडो भारतमा लगेर एम्समा उपचार गर्नु भनेर टिचिङ अस्पतालले चाहिँ उहाँलाई रिफर गरिसकेको छ। तर पनि अब नेपालको कानुनले चाहिँ विदेशमा लगेर उपचार गर्न दिन्न रहेछ र त्यो कानुन बनाउने कुरामा अझै 2 महिना लाग्छ भनेर चाहिँ सरकारले तन्काइरहेको छ र 2 महिनापछि उनको हात यदि बल्झिँदै गएर काट्नुपर्ने भयो भने त्यसको जिम्मेदारी कसले लिने भनेर पनि म यहाँ प्रश्न गर्न चाहन्छु। र अर्को कुरा के पनि छ भन्दा अहिले हाम्रो आन्दोलनपछि खडा भएको सरकारले गर्नुपर्ने कामहरू धेरै छन् र सबै काम गलत गरे पनि म भन्दिनँ, सबै काम सही गरे पनि म भन्दिनँ, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि आन्दोलनमा चाहिँ जस्तो विभिन्न पक्षहरू चाहिँ आन्दोलनमा उत्रिएका थिए र त्यो विभिन्न पक्षको आवाज चाहिँ सरकारले सुनिरहेको छ या छैन भन्ने कुरा पनि हुन जान्छ। आज एउटा चाहिँ सरकारको विपक्षमा भएको चाहिँ सदनमा हुने र अर्को जेनजीलाई चाहिँ फेरि त्यही नै उनीहरूलाई चाहिँ विभिन्न पदमै देख्ने चाहिँ मैले देखेको छु। जस्तै अहिले मलाई खासमा यस्तो कुरामा छिर्न मन थिएन, तर एउटा कुरा के हो भन्दाखेरि आज कोही एकजना घाइते हुनुहुन्छ, उहाँ चाहिँ गम्भीर श्रेणीको घाइते भनेर मासिक 18,000 रुपियाँ सरकारबाट लिँदै पनि हुनुहुन्छ र उहाँ आफैले रासोपाको सरकारले चाहिँ उहाँ सायद चुनावमा धेरै प्रचार प्रसार गर्नुभयो होला, उहाँलाई चाहिँ फेरि अर्को एउटा खेलकुद परिषद कि के परिषदमा उहाँलाई नियुक्ति पनि दिएको छ। यसरी पटक पटक विभिन्न विभिन्न शीर्षकमा एउटै घाइतेलाई दिने हो कि विभिन्न जो घाइतेहरूको रोजगारी छैन ती घाइतेहरूलाई बरु केही गरी समावेश गर्न सकियो भने ती घाइतेहरूको पनि केही कल्याण हुने थियो र यस्तो मुद्दामा चाहिँ सरकारले ध्यान दिनु पर्यो।
धेरै शासकहरू आए, साथसाथैको एकछिन कुरा गर्न चाहन्छु। धेरै शासकहरू व्यक्ति स्वार्थमा सत्तामा पुगे, नेसनल इन्ट्रेस्टका एजेन्डा बोके चुनावमा जाँदाखेरि, तर चुनावमा गइसकेपछि कुर्सीमा पुगिसकेपछि जनता बिर्से। त्यसैले जेनजीहरूले आन्दोलन गरे हो नि त। ढिकैमतको सरकार जेनजीले ढाडे हो नि त, इतिहास त जेनजीले रच्या हो नि त। अहिले राष्ट्रिय जनता पार्टीको नेतृत्वमा सरकार बनेको छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले भन्नुभयो स्वतन्त्र नागरिक अभियानले अब जनताको प्रश्न सोध्नको लागि एउटा अभियान सुरु गरे। अब जनताको प्रश्न तपाईँले भन्नुभयो नि, मन्त्रीलाई राख्ने, प्रधानमन्त्रीलाई राख्ने। म एउटा कार्यक्रम पनि ल्याउँदैछु, तपाईँलाई भन्न चाहन्छु, खालि प्रश्न मात्रै सोध्ने हो। किन त्यहाँ विकास भएन, त्यहाँ किन सडक बनेन, किन विद्यार्थीले पढ्न पाएन, किन रोजगारी पाएन, किन भ्रष्टाचार भयो, खोइ सुशासन भनेर प्रश्न नै सोध्ने हो। अब त्यसैले म तपाईँलाई अभिनन्दन गर्दै आज एउटा घोषणा गर्न चाहन्छु, अब मेरो जीवनमा मलाई कुनै पद चाहिएको छैन, तर जेनजीहरूको एजेन्डालाई म बोकिरहन्छु, बाँचुन्जेल बोकिरहन्छु, तपाईँलाई साथ दिइरहन्छु, घाइतेहरूलाई म जहिले पनि साथ दिन्छु। अब म तपाईँको साथमा रहन्छु। यहाँ मञ्चमा आसीन जेनजीहरूलाई र दुईजना युवा साथीहरू खड्का शिवाल भन्छु, एकदम दाजुभाइ, एकदम यङ एनर्जेटिक पर्सन, उहाँहरूको यो अभियानलाई म जीवनभरि साथ दिन्छु र तपाईँहरूसँग रहनेछु। र आजको कार्यक्रमको एउटा निष्कर्ष, अब यादवजीले बोल्नु होला, म लामो कुरा गर्न चाहन्न। जेनजी घाइतेहरूको त माग पुरा गर्नै पर्छ, पहिला देशको कुरा गर्नु पर्यो, देशको समस्या समाधान गर्नु पर्यो। भ्रष्टाचारीहरूलाई अहिलेसम्म कारवाही भएको छैन, कुनै पनि भ्रष्टाचारका काण्डहरूको फाइल खोलेको छैन। बालन शाहको नेतृत्व सरकारले तुरुन्त भ्रष्टहरूलाई जेलमा कोच्नु पर्यो, जेनजीहरू माग होइन, सुशासन दिनु पर्यो, तपाईँलाई रोजगारी दिनु पर्यो, युवाहरूलाई उद्योग धन्दा सञ्चालन गर्नु पर्यो। त्यो अभियानमा हामी सबै लागौँ। म खड्काजी र सुलाजीलाई मञ्चमा आउनुको लागि आग्रह गर्दै, यादवजीलाई माइक हस्तान्तरण गर्दै, आजबाट सुदूरपश्चिमका जेनजी घाइतेहरूको यो अभियानबाट अब देशमा अर्को एउटा अभियान सुरु हुन्छ, विकास र समृद्धिको अभियान, भ्रष्टाचार सुशासनको अभियान र जेनजीहरूको माग सम्बोधन गर्न जहिले पनि सचेत नागरिक अभियान।